देशभरका शिक्षकहरू विगत एक महिनादेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। उनीहरूको प्रमुख माग भनेको शिक्षा ऐन हो, जुन जारी नभएसम्म सडक आन्दोलन नरोक्ने अडानमा शिक्षकहरू छन्। आन्दोलनको नेतृत्व गरिरहेका नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भनेका छन्, हजारौं शिक्षक आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा उनीहरू थाक्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। नेपाल सरकारले ऐनमा के के गर्नुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौं, त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो। सरकारले गर्न सक्ने 16 बुँदाको कार्यसूची बनाएका छौं, त्यो पूरा नभएसम्म सडक आन्दोलन रोकिँदैन। शिक्षकहरूले अघि सारेका माग सम्बोधन गर्नुपर्ने प्रमुख दायित्व भने नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको काँधमा छ। उनी आन्दोलनकै कारण शिक्षा मन्त्रीबाट राजीनामा दिएकी एमाले सांसद विद्या भट्टराईको स्थानमा आइपुगेका छन्। शैक्षिक क्षेत्रमै लामो समय प्राध्यापन पेसाको अनुभव हासिल गरेकी विद्याले नैतिकता र दबावपूर्ण अवस्थाका कारण राजीनामा दिइन्। पन्तको अबको सबैभन्दा पहिलो र चुनौतीपूर्ण कार्यभार भनेकै शिक्षक आन्दोलनको व्यवस्थापन र समाधान गर्दै शिक्षकहरूलाई विद्यालय फर्काई नयाँ शैक्षिक सत्र सुरु गर्नु हो। यसले नै उनको क्षमता परीक्षण हुनेछ। दोस्रो पटक सरकारमा पुगेका मन्त्री पन्तको शिक्षा मन्त्रालयमा कुनै विशेष दखल र विज्ञता भने छैन। उनको औपचारिक शिक्षा पनि कमजोर देखिएको छ। संघीय संसद सचिवालयले प्रकाशन गरेको संघीय संसद सदस्य विवरण 2080 मा पन्तको शैक्षिक योग्यता उल्लेख गरिएको छैन। अध्ययनको विषय भने पत्रकारिता भनिएको छ। उनले औपचारिक शिक्षामा एसएलसी मात्र उत्तीर्ण गरेको बताइन्छ, जबकि पूर्व शिक्षा मन्त्री भट्टराई एमफिल उत्तीर्ण थिइन्। यद्यपि राजनीतिक रूपमा भने भट्टराईको तुलनामा पन्त अनुभवी हुन्। यसअघि पनि उनले श्रम मन्त्री सहित प्रमुख राजनीतिक सल्लाहकारको जिम्मेवारी वहन गरिसकेका छन्। नेपालको कानूनले प्रधानमन्त्री मन्त्री बन्न कुनै पनि न्यूनतम योग्यता नतोकेको हुँदा पन्तले दुई पटक मन्त्री बन्ने अवसर पाएका छन्। विभिन्न विश्वविद्यालयको उपकुलपति शिक्षा मन्त्री रहने कानूनी व्यवस्था रहेको छ। उनले अब एसएलसीकै औपचारिक ज्ञानबाट देशकै बौद्धिक वर्ग जोडिएको शिक्षा क्षेत्रलाई हाँक्नुपर्ने नीतिगत निर्णय र निर्देशनहरू दिनुपर्नेछ। स्नातकोत्तर गरेका युवा देशमा रोजगारी नभएर खाडी जानु परेका बेला नपढेको नेताले देश चलाउँदा देश पछि परेको टिप्पणी लामो समयदेखि हुँदै आएको छ। त्यसैको एक उदाहरण बनेका छन् नवनियुक्त शिक्षा मन्त्री पन्त। राजनीतिमा अध्ययनको आवश्यकता कति हुन्छ भनिन्छ, पढेका र नपढेकाहरूको व्यवहार नै फरक हुन्छ। नेताका लागि पनि न्यूनतम योग्यता कायम गर्नुपर्ने आवाज नेपालमा नउठेको पक्कै होइन, तर नेपालमा राजनीतिमा अध्ययनलाई अनिवार्य मानिँदैन। यसैले त साक्षर नेताहरू कानून निर्माणको तहमा पुगेकै छैनन्। औपचारिक शिक्षा कमजोर भए पनि पन्त बौद्धिक नेताका रूपमा चिनिन्छन्। पन्त नेकपा एमालेबाट 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ खस आर्य समूहबाट निर्वाचित भएका हुन्। काठमाडौँ स्थायी घर भएका पन्त प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य छन्। उनले यसअघि राजतन्त्रकालमै 2061मा श्रम मन्त्रीको जिम्मेवारी निभाएका थिए। रघुजी पन्तसँग दुईजना प्रधानमन्त्रीको सल्लाहकार भएको अनुभव पनि छ। पन्त 2052 सालमा प्रधानमन्त्री मनमोहन अधिकारीको प्रेस सल्लाहकार बनेका थिए भने 2066 सालमा प्रधानमन्त्री माधव कुमार नेपालको प्रमुख सल्लाहकार बनेका थिए। नेपालका शिक्षा मन्त्रीको औपचारिक शिक्षाको चर्चा भइरहँदा अफगानिस्तान बाहेक नेपालका छिमेकी राष्ट्रहरूका शिक्षा मन्त्रीहरूको औपचारिक शिक्षा अब्बल देखिएको छ। भारतमा अहिले धर्मेन्द्र प्रधान शिक्षा मन्त्री छन्। उनले भुवनेश्वर स्थित उत्कल विश्वविद्यालयबाट मानवशास्त्रमा स्नातकोत्तर गरेका छन्। शेख हसिनाको बहिर्गमनपछि अन्तरिम सरकार रहेको बंगलादेशमा मोहिबुल हसन चौधरी शिक्षा मन्त्री छन्। उनले लन्डन स्कुल अफ इकोनोमिक्सबाट कानून र मानवशास्त्रमा संयुक्त स्नातक उपाधि र युनिभर्सिटी अफ ल युकेबाट बार भोकेसनल कोर्स गरेका छन्। यस्तै पाकिस्तानका शिक्षा मन्त्री राणा तनवीर हुसेनले पन्जाब विश्वविद्यालयबाट अर्थशास्त्रमा एमए र कानूनमा एलएलबी गरेका छन्। यस्तै श्रीलङ्काका हरिनी अमर सूर्याले संयुक्त अधिराज्य बेलायत स्थित एडिनबर्ग विश्वविद्यालयबाट सामाजिक मानवशास्त्रमा विद्यावारिधि गरेकी छन्। यस्तै भुटानमा यिजाङ डे थापा शिक्षा मन्त्री छन्। उनले अस्ट्रियाको BOKU विश्वविद्यालयबाट पहाडी वन विज्ञानमा स्नातकोत्तर गरेका छन् भने मालदिप्सका स्माइल शफीउले डरहम विश्वविद्यालय युकेबाट विद्यावारिधि गरेका छन्। तालिबानको शासन रहेको दक्षिण एसियाली राष्ट्र अफगानिस्तानका शिक्षा मन्त्री हबिबुल्ला आगाले भने कुनै औपचारिक डिग्री हासिल गरेका छैनन्। उनले इस्लामिक अध्ययन गरेका छन्।